नमो नारायण सम्पूर्णमा। आज मिति 2085 साल वैशाख 30 गते, तदनुसार 2025 5/13। म सदाका झैँ आज पनि आजको राशिफल कार्यक्रम लिएर प्रस्तुत भएको छु। अब सुरु गरौँ आजको कार्यक्रम यानि कि आजको राशिफल। सुरुमा मेष राशि। रोग व्याधाले सताउने योग परेको देखिन्छ, सावधान रहनुहोला। पानी तथा जलजन्य चिजहरूबाट सावधान रहनु नै उपयुक्त देखिन्छ। श्वास प्रश्वाससँग बिरामीले च्याप्ने सम्भावना देखिन्छ। धन तथा समय व्यर्थमै क्षय हुने देखिएको छ। मन अस्थिर तथा चञ्चल रहनेछ भने मनमा अनेक प्रकारका पीर तथा समस्याहरू आइपर्ने देखिन्छ। सोचेका तथा आँटेका कार्यहरूमा बाधा अडचन आउन सक्छन्। नयाँ कार्यको सुरुवात नगरेकै उचित हुने दिन परेको छ। यदि नयाँ कार्य सुरु गर्नै परेमा भगवान सदाशिवजीको ओम नमः शिवाय मन्त्रको उच्चारण गर्दै मान्यजनको साथमा गर्नु नै उपयुक्त रहनेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिन धर्म कर्ममा मन जानेछ। त्यसैले इष्टदेवको कृपा प्रसाद प्राप्त हुनुका साथै कार्यमा सफलता हुने देखिन्छ। अड्किएका तथा रोकिएका कार्यहरू पनि सफल हुने दिन रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त धन सम्पत्ति प्राप्त हुने दिन परेको छ। धार्मिक गुरुहरूको सहयोगबाट कार्य सम्पादनमा सहजता प्राप्त हुनेछ। सन्तान सुख प्राप्त हुनुका साथै पदोन्नति तथा भाग्योदयको पनि समय रहेको देखिन्छ। जप तप तथा देवी देवताको उपासनामा विशेष सफलता प्राप्त हुने देखिन्छ। अध्ययन क्षेत्र अत्यन्तै राम्रो रहेको छ। विपरीत लिङ्गी साथीको साथ र सहयोग प्राप्त हुने देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन सरकारी क्षेत्रबाट विशेष लाभ मिल्ने देखिन्छ भने त्यही लाभको कारणले मन प्रसन्न रहनेछ। आफूले थालेका तथा आँटेका कार्यहरू सफलता प्राप्त हुने देखिन्छ। इष्टमित्र तथा घरका अन्य मान्यजनहरूसँग मिठो तथा सौहार्दपूर्ण भेटघाट हुने देखिन्छ। परोपकारमा मन जानेछ। सेवकहरूद्वारा सेवाको अवसर पनि प्राप्त हुने देखिन्छ। भाइ बन्धुहरूका साथ सहयोग र हौसलाले अड्किएका कार्यहरू पनि छिटो सम्पादन हुन्छन् भने व्यापार व्यवसायबाट तथा शिक्षा क्षेत्रमा पनि उल्लेखनीय प्रगति हुने देखिन्छ। अब लागौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आजको दिन प्रेम जीवन सुखमय रहनेछ। साथै प्रेमी प्रेमिकासँग रमाइलो भेटघाट तथा अन्तर्संवाद हुने देखिन्छ। व्यापार व्यवसायबाट प्रशस्त अर्थोपार्जन हुने दिन परेको छ। जीवनसाथीको पर्याप्त सहयोग प्राप्त हुनेछ। शारीरिक तथा मानसिक सुख प्राप्त हुने दिन रहेको छ। दाजुभाइ तथा कुल कुटुम्बहरूसँगको सम्बन्ध पनि सुमधुर रहनेछ। शैक्षिक क्षेत्रमा पनि उल्लेखनीय उपलब्धि प्राप्त हुने योग रहेको छ। अब राखौँ सिंह राशितर्फ। सिंह राशि हुने जातकहरूका लागि आजको दिन अनावश्यक भ्रमण हुने देखिन्छ। कार्य सम्पादनमा रुकावट पैदा हुनेछ। खर्चमा वृद्धि हुनाले मन खिन्न रहला। शरीरमा आलस पैदा हुनाले कार्यमा मन लाग्ने देखिँदैन। नेत्ररोग तथा शत्रु भय बढ्नाले चित्त अशान्त रहनेछ। पति पत्नीबीचको सम्बन्धमा क्लेश उत्पन्न हुनेछ। कुटुम्बजनहरूसँगको सम्बन्ध पनि राम्रो देखिँदैन। अनावश्यक क्रोध उत्पन्न हुन सक्नेछ भने झै झगडाको पनि सम्भावना देखिन्छ। त्यसैले आजको दिन सावधान नै बस्न बेस हुनेछ। अब लागौँ कन्या राशितर्फ।
कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि आज धन सम्पत्तिको सुख मिल्नेछ। शारीरिक सुख प्राप्तले मन आनन्द बनाउनेछ। नयाँ कार्यहरूका लागि धन, बल र बुद्धि प्रयोग गर्न उत्तम समय रहेको देखिन्छ भने मन चञ्चल रहनाले आँटेका कुराहरूमा ध्यानपूर्वक गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि हुने जातकहरूको दिन आज यस्तो रहेको छ। विपरीत लिङ्गीको साथ सहयोग प्राप्त हुनाले मन प्रसन्न रहनेछ। धर्म, कर्म तथा दान पुण्यमा मन लाग्नाले देवता तथा पितृको आशीर्वाद प्राप्त हुनेछ। बोलीमा मिठास आउने तथा आफन्तजन तथा इष्टमित्रसँगको सम्बन्ध राम्रो बन्ने देखिन्छ। धन सम्पत्ति प्राप्त हुने योग परेकाले मन अस्थिर रहन थालेका कामहरू अधुरै रहन पनि सक्छन्। केही विचार पुर्याएर कार्य गर्नुपर्ने दिन रहेको छ भने धन सम्पत्ति प्राप्त हुने योग परेको पनि छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन काव्यशास्त्र इत्यादिमा पठन पाठनमा मन जानेछ। बल्ल विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। आफ्नै पराक्रमले अर्थोपार्जन भएर मन फुरुङ्ग रहनेछ। भाइबन्धुको सहायताले कार्य सम्पादन गरेको राम्रो हुनेछ। आफ्नो कार्यप्रति मन एकाग्र भएर लाग्नेछ। आँटेका कार्यहरू सहज रूपले सफल हुने देखिन्छन्। धर्म कर्ममा मन जानेछ भने छोटो दूरीका रमाइलो यात्राहरू पनि हुने सम्भावना देखिन्छ। धनु राशि। धनु राशि हुने जातकको लागि धन सम्पत्ति प्राप्त गर्न दिन परेको छ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ भने मन प्रसन्न रहनेछ। विपरीत लिङ्गी मित्रहरूको सोच सकारात्मक देखिन्छ। सवारी साधन, घर जग्गा इत्यादिको सुख मिल्नुका साथै यी क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त लाभ हुने देखिन्छ। भौतिक सुख सुविधाको लाभ मिले पनि स्वास्थ्यमा समस्या रहन सक्छ। विशेष विचार पुर्याउनुहोला। मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन बौद्धिक उन्नति हुनेछ। शैक्षिक क्षेत्रमा विशेष सफलता प्राप्त मिल्नेछ। प्रेम सम्बन्धमा प्रगाढ बन्नाले मनमा सन्तोष मिल्नेछ। सन्तानको साथ सहयोग प्राप्त हुनेछ। रत्न तथा बहुमूल्य धातु प्राप्ति तथा यी सम्बन्धी व्यापार व्यवसायबाट सन्तोषजनक मुनाफा प्राप्त हुनेछ। राज्य पक्षबाट पनि उचित मान सम्मानको योग परेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन चोटपटक लाग्ने सम्भावना देखिन्छ। मुद्दा मामिला झै झगडामा फास्न पर्ने जस्तो देखे तापनि जित तपाईँकै पक्षमा हुने देखिन्छ। मातासँगको सम्बन्धमा तिक्तता आउनेछ भने आफ्नै कारणले आफैलाई पछुताउनु पर्ने समय रहनेछ। कुनै पनि कदम चाल्नुभन्दा पहिला राम्रो सोच विचार गरेर विमर्श गरेर मात्र कदम चाल्नुहोला। मन चञ्चल रहनाले थालेका र आँटेका कार्यहरू अधुरा नै रहनेछन्। त्यसैले कुनै पनि कार्य गर्नुभन्दा पूर्व विशेष विचार होस पुर्याएर गर्नु उत्तम देखिन्छ। मीन राशि। मीन राशि हुने जातकहरूका लागि आजको दिन विपरीत लिङ्गको पूर्ण साथ तथा सहयोगले गर्दा मन हर्षित रहने देखिन्छ। मन स्थिर हुनाले आँटे ताकेका कुराहरू प्राप्त गर्न धेरै हदसम्म सफल भइनेछ। स्थल व्यापारबाट प्रशस्त धन आर्जन हुनेछ। खानपिनको मामलामा ज्यादा मन मोहित हुने देखिन्छ। शत्रुले यताकता परास्त पनि गर्न सक्नेछन्। सावधान रहनु नै उचित हुनेछ। हस्त नमो नारायण। आजको लागि आजको राशिफल कार्यक्रम यति नै। म फेरि पनि भोलि आजको राशिफल कार्यक्रम लिएर उपस्थित हुनेछु। यहाँहरूको साथ र सहयोगको कामना गर्दछु। धन्यवाद।